हेलो, नमस्ते everyone, welcome to my vlog after long time. अनि आज अनिल भाइहरू आएको छ, अनिल भाइहरूलाई नै अहिले एकछिन देखाउँदा। अनि म चाहिँ हाम्रो नेपाली दाजुभाइले पानीपुरी बेचिरहेको देखेर उहाँको दुई शब्द केही मिठो लागेर म यहाँ बोल्दैछु। हेलो दाइ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ? तपाईँ नेपाली रहेछ, मैले त नेपाली होइन भन्ठाने। हजुरको घर कता हो?
घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक है। अनि के यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
यो व्यवसाय गर्नुभन्दा अगाडि लेबर काम गर्थेँ।
लेबर काम गर्नु।
अनि लेबर काम गर्थेँ।
अलिकति ठुलो स्वरले बोल्नु। हजुर।
अनि अहिले चाहिँ आएर चाहिँ बिचमा चाहिँ अब त्यस्तै खानकी कम, बच्चा बुच्ची छ, पढाउने अवस्था पनि छैन, पैसा भने बेला ठेडाले नदिने, मर्का परेको कारणले गर्दाखेरिमा अरू उपाय सोच्नु नसकेर अनि यो विकल्पमा लागेँ।
यो विकल्प जे होस् राम्रो छ व्यापार?
ठिकै छ, अहिलेसम्म दाल भात खानु लाएर जे होस् यताउति पुगिरहेछ।
पुया छ, गर्नलाई पुया छ। महिनाको कति होला तपाईँको इन्कम?
महिनामा भन्नै पर्दाखेरिमा चाहिँ एक्ज्याक्टली त्यति चाहिँ भन्न सक्दिनँ होइन, कहिलेकाहीँ चाहिँ हुनु पनि हुन्छ पनि।
यति भन्ने त थाहा हुन्छ नि त महिनाको।
त्यही लगभग तपाईँको जम्मा पारेर राम्रोसित उ गऱ्यो भने 15-20 हजार हुन्छ।
महिनाको नर्मली?
नर्मली।
अलि हाइएस्ट भयो भने?
हाइएस्ट भयो भने तपाईँको बचाएर आफूले अलिकति सङ्घर्ष गर्नु सक्यो भने 25 पनि छुन्छ।
25, 30, 50 पनि छुन्छ। अलिकति
50 त अब अलिकति भन्नै सकिँदैन।
अलिकति जोगाउनु पऱ्यो।
आफूले
तपाईँ योभन्दा अगाडि चाहिँ लेबरहरू गर्दा ठेकदारहरू भाग्ने, पैसा टाइममा नदिने, त्यो दुःखले चाहिँ तपाईँले यो गर्नु।
हजुर। नदिने। यो अप्नाएको किनभने अब बाहिरको दुनियाँ मान्छे आएर तराई क्षेत्रको मान्छेहरूले सबैले गर्नु सक्छ। हामी पनि एकचोटि गरी हेरौँ न त कस्तो हुन्छ भनेर चाहिँ यो व्यवसायमा लाग्यो।
ल ठिकै छ, जे होस् राम्रो गर्नुभएको रहेछ। अनि हजुरको घर सिन्धुपाल्चोक पऱ्यो होइन त?
सिन्धुपाल्चोक।
जे होस् हाम्रो नेपाली दाजुभाइले दुःख गर्दाखेरि बाहिरकोले मात्रै गर्थ्यो, अहिले नेपाली दाजुभाइले दुःख गर्दा राम्रो लाग्यो। ल दाइ ठिकै छ, अब पानीपुरी खाउँ तपाईँकोमा। ओके हस्।